आज 100 हप्ता सरसफाइ कार्यक्रमका अध्यक्षज्यू,
अहिले चाहिँ बत्ती बाल्नु छ
धरान उपमहानगरपालिकाका
अँध्यारो
आदरणीय मेयरज्यू, स्वतन्त्र समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, वडा नम्बर 2 का वडा प्रहरी कार्यालयका सैसारज्यू र सम्पूर्ण अभियन्ता साथीहरूलाई वडा नम्बर 2 को तर्फबाट तपाईहरूलाई 100 हप्ता पुगेकोमा वडा नम्बर 2 को कार्यालयले तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। तर मैले विषय कहाँबाट लैजाउँ, कुन एङ्गलबाट मैले गफ गरौँ, मलाई त्यो भइरहेको छ। त्यही पनि म प्रयास गर्छु। सुरुवात कहाँबाट प्रयास गर्छु भने तपाईँहरूले यो उज्यालो जो देखिरहनु भएको छ अहिले भानु चोकलाई हेर्नुहोस् एकपल्ट। यो कार्यहरूदेखि लिएर सरसफाइको अभियन्ताको कार्यक्रमको कुरोहरूदेखि लिएर तपाईँको शौचालयको कुरोहरूदेखि लिएर हाम्रो अभियन्ता साथीहरूले जुन एक हप्तामा एकचोटि तपाईँहरू जुन आएर तपाईँहरू जुन यो कार्य भनेको हामी एउटा चाहिँ अभियन्ता हो है, हामी जीवनभर यहाँ आउन सक्दैनौँ, तपाईँहरूले यो कुरोहरू आफ्नो घर अगाडिको सरसफाइ तपाईँहरूले आफै गर्नुपर्छ भनेर चाहिँ अभियन्ताको रूपमा तपाईँहरू निक्लिनु भएको छ। यो कार्य तपाईँहरूले एक हप्ता पुर्याउनु भयो, अझ तपाईँहरू पुऱ्याइराख्नुहोस्, अगाडि बढिरहनुहोस्। तर यसलाई पूर्णता दिनको निम्ति वडा नम्बर 2ले, वडा नम्बर 2 पनि एउटा वडा सरकार हो। यत्तिकै यो बिहानदेखि लिएर दिउँसो बेलुका त्यतिकै सफा हुँदैन। यो सफा गर्ने कार्यमा हामी त्यति नै दत्तचित्त भएर हामीले लागेको छौँ। जुन धरान उपमहानगरपालिकाको कर्मचारीहरूले बिहान गर्ने पर्ने कुराहरू र हामीले हाम्रो वडाबाट हाम्रो कर्मचारीहरू राखेको छौँ, जो कर्मचारीहरूले अप्ठ्यारो र परिस्थिति आयो भने यही भानुचोकमा मोमबत्ती तपाईँ हामीले नै गाड्छौँ होला, तपाईँ हामीले नै मोमबत्तीहरू यहाँ बाल्छौँ होला। तपाईँहरू कुन दिन त्यो मोमबत्ती बालेर मोमबत्तीलाई उकाउने काम गर्नुभएको छ? त्यो काम वडा नम्बर 2 ले जहिले पनि गर्छ। एक किसिमको सरसफाइहरू तपाईँहरूले त्यो सरसफाइ देख्नुहुन्न। धुलोहरूदेखि लिएर हामीले देशी लाइनको अथवा मेन मेन चोकमा त्यस्ता किसिमको धेरै धेरै बाक्लो बाक्लो धुलोहरू त्यहाँ बसेको छ भने त्यसलाई हाम्रै कर्मचारीले हामी हप्तामा दुई हप्तामा एकचोटि मुकेश भन्ने हाम्रो कर्मचारीले त्यो कार्यहरू पनि गरिरहेछ। अभियन्ताको कामहरूमा तपाईँले जुन गर्नुभएको छ त्यसले सचेतना आउने, उहाँहरूलाई ज्ञान आउने काम नभएको होइन, भएको छ। तर हामीले हाम्रो वडा नम्बर 2 मा हाम्रो कार्यालयको तर्फबाट जुन अभियानको रूपमा चाहिँ हामीले गरेको छौँ, त्यो त हाम्रो दिनचर्या काम हो। त्यो हामीले गर्दिनँ भन्दा पनि त्यो हामीले गर्नै पर्छ। पहिला हाम्रो मेयर साहब र हामी नआउँदाखेरि यही शौचालय तपाईँहरू हेर्नुहोस् कस्तो थियो यो शौचालय, नाक थुनेर हिँड्नु पर्थ्यो, 10 कोस परबाट हिँड्नु पर्थ्यो। अहिले हामीले मेयर साहबसँग कुराकानी गरेर यो चाहिँ एउटा वडाले नै यसलाई लिनुपर्छ है। वडाले यसलाई लियो भने यसको अपनत्व ठेकेदारले लिएको भेक्लै हुन्छ, त्यहाँ फाइदाको कुरोहरू हुन्छ। वडा सरकारले त्यो जिम्मेवारी लिँदाखेरि इज्जतको कुरोहरू आउँछ, नगरपालिकाको इज्जतको कुरोहरू आउँछ, वडा सरकारको इज्जतको कुरोहरू आउँछ। अहिले कमसेकम त्यसलाई एउटा इट्टा थप्ने काम नगरे तापनि हिजोभन्दा अहिले यही शौचालयको वरिपरिबाट व्यक्तिहरू हिँडिरहेको छ, दुर्गन्धरहित छ। भन्नुको अर्थ भनेको हामीले हाम्रो वार्डमा प्रत्येक वडा अध्यक्षहरूले यो किसिमको कार्य गरिरहेको नै हुनुपर्छ र गर्छ पनि। र अर्को कुरो, हामीले यो जुन सरसफाइ अभियानको जुन कुरोहरू छ यसमा टिमहरू नलागेको होइन, लाग्नुभएको छ, लागिरहनु हुनेछ, लाग्नुपर्छ। तर हाम्रो तर्फबाट पनि चाहिँ जस्तो हामीले यो अहिले यो पारीपट्टि र वारीपट्टि कतिलाई तपाईँहरूलाई थाहा छैन होला, सन्देश आओस्, हामीले कि अभियन्ता भएरै त्यहाँ काम गर्नुपर्ने हुन्छ एउटा रोजगारको रूपमा चाहिँ हामीले मान्छे राखेर काम गर्नुपर्ने हुन्छ। हामी भनेको अभियन्ता हो, केही चिनाएर एउटा हामीले चाहिँ एउटा सिस्टम बनाएर चाहिँ हामी जाने हो। त्यसले गर्दा हामीले यो अहिले माथिल्लोपट्टि यो तपाईँको ठेलामा र यो कपडा दोकान बेलुका तपाईँको पहिला पहिला तपाईँको 9 बजेदेखि उता यो दोकानहरू छोडेर जाँदाखेरि फोहोरको सहर हुन्थ्यो यहाँ। मेयर साहबहरू हामी चाहिँ एउटै टाइममा चाहिँ मेयर र अध्यक्ष भएर आइसकेपछि हामीले यहाँ यसको अन्त गराएका छौँ। हामीले यहाँ ती हाम्रै ठेलावाला र कपडावालाहरूसँग दिनको 15 रुपियाँ पैसा लिएर हामीले एउटा कर्मचारी राखेर बेलुका त्यहाँ सरसफाइ अभियान गर्ने कार्यक्रम गरेका छौँ र केही उफ्रेको रकमले हामी त्यो रकम त्यहाँ केही एल्फोनहरू चाहिँ हामीले डस्टबिनहरू विभिन्न कुरोहरू अहिले त्यहाँ जति पनि बत्ती बलिरहेको छ हामीले त्यो हिसाब किताबले चाहिँ त्यहाँ व्यवस्थापन चाहिँ हाम्रो मेयर साहबसँग नगरपालिकासँग कोअर्डिनेसन गरेर हामीले काम गरेको छौँ। अर्को कुरो तपाईँहरूलाई अझ भनिदिउँ, आज जे होस् मलाई भन्ने मौका मैले पाएँ, खुसी लाग्यो। यही तपाईँहरूको विराटनगरको बस पार्क तपाईँहरूलाई थाहा छ, यो बस स्ट्यान्ड अगाडि पहिला यहाँ लागु औषध दुर्व्यसन र विभिन्न किसिमको मापदण्डबाट आएको कहाँ कहाँबाट आएको चाहिँ तपाईँको चाहिँ माग्नेहरूदेखि लिएर तपाईँको ड्रग्स युज गर्नेदेखि लिएर चोरी चकारी गर्ने ठाउँहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ ठाउँ भएर बस्ने ठाउँलाई आज तपाईँहरूको अभियन्ता पनि मजबुत छ भने हामीले त्यो ठाउँमा अहिले तपाईँहरू हेर्नुभएको छ होला, त्यहाँ कुनै चोरी चकारी हुँदैन, त्यहाँ तपाईँको फोहोर मैला हुँदैन र त्यो किसिमको व्यक्तिहरू हामी त्यहाँ रहने दिँदैनौँ। त्यस्तो अवस्था आयो भने नगरपालिकासँग हामी कोअर्डिनेसन गरेर त्यो किसिमको मान्छेहरूलाई हामी घर पठाउने काम गर्छौँ कि हस्पिटल पठाउने काम गर्छौँ कि त्यही नै मरेको मान्छेहरूलाई हामी उठाएर उसलाई हामी केमा लगेर उसको आफन्तलाई लगेर चाहिँ यहाँ त्यो कार्यहरू पनि हामीले यसरी गरिरहेको छौँ। यो कार्य वडाले मात्रै होइन, नगरपालिका हाम्रो बिचमा बसेर वडा प्रहरी नगर प्रहरीको बिचमा बसेर हामीले यहाँ भित्र भएको समस्याहरूको समाधान, चाहे फोहोर होस् चाहे त्यो समस्या होस्, त्यो समस्यालाई हामीले यसरी कोअर्डिनेसन गरेर हामीले काम गरेको छौँ। चाहे बत्तीको कुरो होस् चाहे सिसी क्यामेराको कुरोहरू होस्, यहाँ कुनै पनि घटनाहरू घट्यो भने तपाईँको 75% 80% सिसी क्यामेराले तपाईँको त्यो घटनालाई पक्रेर तपाईँको कारवाही गर्ने र भेटाउने कुरोहरू र त्यसलाई चाहिँ एउटा चाहिँ समाधान गर्ने कामहरू पनि चाहिँ हामीले गरिरहेका छौँ। र मैले आज जुन यो 100 हप्ताको जुन कार्यक्रम छ, यो 100 हप्ताको कार्यक्रमलाई वडा नम्बर 2 को तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो अभियानले यो वार्ड नम्बर 2 लाई मात्रै होइन होला, अरू वार्डले पनि सिकिरहेको होला। 2 नम्बर वार्डलाई तपाईँहरूले जुन बिहिबारको दिन फोकस गर्नुभएको छ, यो तपाईँको धरानभरि नै यसको रूप, यसको स्वरूप र यो चाहिँ तपाईँको चाहिँ अभियानताको हिसाबले मान्छेहरूले सिकिरहोस्, सिक्नुपर्छ। र आफ्नो घरको फोहोर मैला अझ पनि हाम्रो घरवालाहरूले, घर भाडामा बस्नेहरूले यो चिजलाई हामीले चित्त बुझाएको जस्तो, हामीले गर्नु खोजेको जस्तो काम अझ पनि हुन सकेको छैन। अब यसको लागि म फेरि पनि आग्रह गर्छु, अनुरोध गर्छु मेयर साहबलाई, सरसफाइको चाहिँ हाम्रो चाहिँ भेषराज हाम्रो चाहिँ सरसफाइ अभियानको चाहिँ हाम्रो चाहिँ नेतृत्व हुनुहुन्छ। अब आगामी दिनहरूमा यो गाडीमा, योभन्दा अगाडि एउटा कार्यक्रम पनि भएको थियो, गाडी गाडीमा चाहिँ डस्टबिन राखेर फोहोर बाहिर नफ्याँक्ने, यो हाम्रो चाहिँ ट्याक्सी स्ट्यान्डमा चाहिँ डस्टबिनहरू राखेर चाहिँ फोहोर नफ्याँक्ने, यो किसिमको अभियानहरू पनि चाहिँ एउटा अगाडि बढ्दै गएको थियो। त्यो कुरो अहिले भएको छैन र त्यो कार्य पनि चाहिँ अबदेखि उपरान्तदेखि चाहिँ नयाँ नयाँ किसिमको योजनाहरू गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, मेयर साहब यहीँ हुनुहुन्छ, हामी पनि तयार छौँ। वडा अध्यक्षज्यूसँग मेयर साहबले कोअर्डिनेसन गर्नुहुन्छ र हामी पनि तयार भएर जो अधुरो अपुरो अब गर्नुपर्ने कार्यहरू छ त्यो कार्य गर्न हामी तयार छौँ। हामी तयार भएर अगाडि बढ्छौँ। र एउटा कुरो अहिले भेषराज भाइ हामी यहीँ हुनुहुन्छ, एउटा कन्टेनर त्यो चाहिँ शौचालयको मुनिपट्टि एउटा कन्टेनरको एकदम जरुरत छ। जो यहाँ उठाएको छेउछाउको फोहोर मैलाहरू चाहिँ त्यहाँ लगेर चाहिँ वरिपरिको चाहिँ अलिकति फ्याँक्ने चाहिँ एरिया भएको कारणले गर्दाखेरि त्यो एरियालाई चाहिँ एउटा कन्टेनर चाहिँ राख्नुपर्नेछ। र हामीले अर्को कुरो डस्टबिनहरू पनि चाहिँ हामीले अझ तपाईँहरूलाई एउटा कुरो म भन्छु, आज मैले भन्ने मौका पाएको छु, धन्यवाद छ। र एउटा कुरो हामीले बेलुका भइसकेपछि तपाईँको एउटा त्यो बोतल बोक्नेहरू, त्यो भान्जालाई के भन्ने, हामीले बोतल बोक्ने अब खाते भन्यो भने राम्रो हुँदैन होला है, त्यो किसिमको बोक्ने अभियन्ताहरूलाई पनि हामी बेलुका भएपछि तपाईँको डस्टबिनबाट फोहोरहरू निकाल्छ, बोतल उसको झोलामा हाल्छ र त्यतिकै फोहोर र तपाईँको चाहिँ त्यो डस्टबिनको चाहिँ बिलको चाहिँ त्यतिकै फ्याँकेर हिँड्ने अवस्थाहरू थियो। हामीले त्यसलाई पनि रातिको 11 बजे यो कसले गर्यो भन्दाखेरि चाहिँ सिसी क्यामेरामा हामीले हेर्दाखेरि चाहिँ त्यो केटाकेटीहरूले चाहिँ पुरै बोतल बोक्नेहरूले पुरै फोहोर गरेर चाहिँ हिँडेको देखिसकेपछि हामीले त्यो अभियानलाई हामीले बेलुका भएपछि हाम्रो टिएलओ अध्यक्ष र हामी सदस्यहरू भएर चाहिँ पुरै त्यो केटाकेटीहरूलाई सम्झाइ बुझाइ गरेर तिमीहरू यो फोहोरहरू चाहिँ निकाल्छौ होला, निकालेर बोतलहरू आफ्नो चाहिँ व्यवसाय गर्छौ होला, तर यो फोहोर मैलाहरू तिमीहरूले चाहिँ यसरी टिपेर फेरि हालेर डस्टबिनमा हालेर चाहिँ तिमीहरूले यसो गर्नुपर्छ है भनेर ती फोहोर उठाउने त्यो बोतल उठाउनेले पनि यहाँ भूमिका खेलेको छ। भानुचोकमा जताततै फोहोर छर्ने काम भएको छैन, त्यही पनि 75% राम्रो भएको छ, 25% यस्तै भएको छ। हामी प्रयास गरौँ, अगाडि बढौँ। र यो जुन अहिले मेयर साहबले विभिन्न किसिमको अभियान अगाडि बढाएको छ, त्यो अभियान मध्येमा सरसफाइ अभियान पनि चाहिँ महत्त्वपूर्ण अभियान हो। यो अभियानलाई हामी दत्तचित्त भएर हामी यो कार्यमा आफ्नो वार्डमा अगाडि बढ्नेछौँ। र अघि पनि यहाँ कुरो आइसकेको छ कि 100 दिनको जुन यो अभियान छ, यो अभियान हजारौँ दिनसम्म पुगोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राईज्यू, उहाँ स्वतन्त्र नागरिक समाजले चलाएको अभियान 100 हप्ताको हाम्रो कामको प्रोग्रेसको बारे।